तपाईँको छोराभन्दा तपाईँ असल हुन सक्नुहुन्छ। त्यो खालि नयाँ र पुरानोको बहस होइन। बहस के हो भने राम्रो र नराम्रोको बहस गर्नुपर्छ। युवाभित्र पनि खराब छन्, राम्रा पनि छन्। बुढाहरू सबै खराब छैनन्, त्यहाँ पनि खराब छन्, असल पनि छन्। त्यसो भएको हुनाले अहिले हामीले बहस गर्ने के भने पुस्ताको समायोजन सन्तुलित कसरी गर्ने। वृद्ध पनि चाहिन्छ, युवा पनि चाहिन्छ, जेनजी पनि चाहिन्छ, प्रौढ पनि चाहिन्छ, अनि मात्रै देश बन्छ क्या। यस्ता खालका एकपक्षीय बहसले के गर्छन् भने नेपाल जस्ता देश अझ बढी गरिब हुँदै जान्छन्, नेपाल जस्ता देश अझ विपन्न हुँदै जान्छन्, विद्रोह हुँदै जान्छ। र यहाँ करेक्सन पनि राजनीतिक दलका नेताहरू, गाउँका नेता पनि रूपान्तरण हौ, जिल्लाका नेता पनि रूपान्तरण हौ र सङ्घका नेताहरू पनि रूपान्तरण हौ। अब तपाईँले के भन्नुहोस् भने जनप्रतिनिधि भएका मानिसहरूबाट, मतलब जनप्रतिनिधि भएका नेताहरूबाट तपाईँको कार्यकालमा भएका कामहरू के हुन् भनेर तपाईँले यस्तै कार्यक्रम राखेर उनीहरूलाई सुनाउन लगाउनुहोस्। अब यो वडा, यहाँको वडा अध्यक्षले पनि अब करिब 4 वर्ष उहाँको पछि उहाँले सुनाउनु पर्यो, पहिलाको वडा अध्यक्ष सुनाउनु पर्यो, अहिलेको गाउँपालिका अध्यक्ष, पहिलेको गाउँपालिका अध्यक्ष र पहिलाका सांसद, अहिलेका सांसदलाई अब एकचोटि कार्यक्रम राखौँ, तपाईँको पालामा कति काम भएको थियो एकचोटि बहस गरौँ न। भ्रष्टाचारकै विषयमा पनि अब डिबेट गर्नुहोस् तपाईँहरूले, कसले कति भ्रष्टाचार गरेको छ। केही मान्छे भ्रष्टाचारी भएको कारणले गर्दा आज राजनीति प्रदूषित भएको छ, आज तपाईँको मतलब निर्माण व्यवसाय प्रदूषित भएका छन्, आज तपाईँ कर्मचारी प्रदूषित भएका छन्। त्यसो हुँदाखेरि भ्रष्टाचार गर्ने कर्मचारीको, भ्रष्टाचार गर्ने नेताको, भ्रष्टाचार गर्ने समाजसेवीका नाममा को भ्रष्टाचारी हो, अब बहस गरौँ, अनि मात्रै हाम्रो समाजको विकास हुन्छ, हाम्रो देशको विकास हुन्छ, अनि मात्रै गर्ने मान्छेले न्याय पाउँछन्। गर्ने मान्छे, नगर्ने मान्छे, साना खुसीहरू मारेर आफ्ना निजी खुसीहरू निर्ममतापूर्वक हत्या गरेर ठुला खुसी जोगाउनेहरू पनि आज त्यही ठाउँमा छन्। ठुला खुसीहरूलाई हत्या गरेर आफ्ना निजी साना खुसीहरू जोगाउने पनि त्यही डालोमा छन्। अनि त्यस पछाडि समाजमा नयाँ काम गर्ने मान्छे कसरी जागेर आउँछ, नयाँ काम कसरी गर्न सक्छ मान्छेले? त्यो भावनाले सही र गलत छुट्याउँ र हामी सबै राजनीतिक दलका नेताहरू अब विकासको लागि पार्टी होइन, झन्डा होइन, माटो ठुलो कुरा हो। मैले अघि भने हाम्रो माटोलाई शक्तिशाली बनाऊ, अनि शक्तिशाली बन्नको लागि शक्तिशाली माटो खोज्दै हिँड्ने होइन, आफ्नो आमा कमजोर भयो भनेर शक्तिशाली आमा खोज्दै हिँड्ने होइन, आफ्नो बाबु कमजोर भयो भन्दैमा शक्तिशाली बाबु खोज्ने, मित बाबु खोज्दै हिँड्ने होइन। आफू शक्तिशाली देखिनलाई शक्तिशाली मित बाबु बनाएर हुँदैन, आफ्नो बाबुलाई शक्तिशाली बनाऊ, त्यो छोरो हो। त्यो हुँदाखेरि हाम्रो जिल्लालाई, हाम्रो पालिकालाई, हाम्रो वडालाई शक्तिशाली बनाऊ भन्दै आज यो जुन अवसर यो चाहिँ प्रदान।